यहाँ लेखिहाल्नु त।
अलिकति सर्नु त साथीहरू,
यहाँ लेखिहाल्नु त 26वटा किताब
ए म लेखौँ होला।
19।
सरले थोरै क्लासमा यसो दुई शब्द विद्यार्थीको लागि लिजाउँ।
राखिदिनुहुन्छ, राखिदिनु।
ल ल ल, भयो क्या, धेरै धेरै हुल भयो क्या यहाँ हाम्रै मान्छेहरू
यहाँ अलि साइड राखिदिनु, खिच्नेहरू चाहिँ आउनुहोस्, हामी बाहिर।
बसेरै गर्दा सजिलो हुन्छ।
बस्ने होइन।
ल थोरै हाम्रो महावीर पुन सर तपाईँहरू सबैले सुन्नुभएको छ है, उहाँ आउनुभएको छ, उहाँले गरेको योगदान कामको विषयमा तपाईँहरू सबै अवगत नै हुनुहुन्छ। तैपनि उहाँले थोरै आफ्नो विषयमा आफ्नै आफ्ना केही धारणाहरू राख्नुहुन्छ र म सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि उहाँले गरेको जुन लक्ष्य छ त्यो लक्ष्यलाई सानो सहयोग पुग्ने गरी उहाँको जुन एउटा किताब छ, पुस्तक छ, त्यो पुस्तक तपाईँले एक एकवटा लिइदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। बाँकी म सरलाई नै अनुरोध गर्दछु।
ल खै त्यो एउटा किताब दिउँ त, एउटा किताब देऊ न।
एउटा पुस्तक ल्याउनु त।
ल भाइ बहिनीहरू है, को कोले चिनेछ महावीर पुन भन्ने यो मान्छेलाई? चिनेकोले हात उठाउनु त, नामै नसुनेकोले हात उठाउनु त। ल महावीर पुन भन्ने मान्छेको नामै नसुनेको कहाँको जन्तु हो भन्ने थाहा नहुनेले पनि हात उठाउनुहोस्। ल केही फरक पर्दैन, किनभने सबैले सबैलाई चिन्दैन संसारमा, होइन? मैले पनि चिन्दैन, कसैले पनि चिन्दैन। मैले पनि केही मान्छेहरूलाई चिनेको हुन्छु, केही मान्छेहरूलाई चिनेकै हुँदैन। अब अर्कोले पनि त्यही हो। त्यसैले यो एउटा सुरुवात हो। र मेरो नाम महावीर पुन हो भन्ने कुरा थाहा छ। म म्याग्दी जिल्लाको मान्छे हो अनि म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। पुरा समाज सेवा, एकदम 100% समाज सेवा गरेको चाहिँ 32 वर्ष भयो। किनभने मानिसहरूले मलाई चाहिँ विभिन्न तरिकाले चिन्छन् र विभिन्न तरिकाले मलाई के अरे नाम दिएका छन्। जसले जे भने पनि मेरो चाहिँ काम चाहिँ समाज सेवा गर्ने हो। समाज सेवा भन्दा अरू काम गरेको छैन। फेरि समाज सेवा भन्दा अरू काम गरेकै छैन, जागिर खाएकै छैन। 32 वर्ष भयो, कुनै व्यापार व्यवसाय धन्दा केही गरेको छैन। समाज सेवा गरेर बिताउने जिन्दगी बिताएको छु एकहोरो भएर। अनि समाज सेवामा खास गरी मेरो के छ भने साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्छु। यो कुरा चाहिँ मिल्दैन अरूसँग, किनभने समाज सेवा गर्ने भन्ने बित्तिकै मान्छेहरूले के सोध्छन् भने ए यसले चाहिँ गरिबहरूलाई कपडा बाँडेर हिँड्छ होला, अथवा गरिबहरूलाई खाना दिन्छ होला, होइन, अनि गरिबहरूलाई मद्दत गर्छ होला भन्ने हुन्छ। मैले मद्दत गर्ने, दुःख पाउनेहरूलाई मद्दत गर्छ होला भन्ने हुन्छ क्या समाजसेवा भन्ने बित्तिकै। नेपालमा मात्र होइन, संसारभरि जहाँ पनि समाजसेवा भन्ने बित्तिकै कसैले दुःख पाएकोहरूलाई, दुःख पाउनेहरूलाई मद्दत गर्ने भन्ने हुन्छ। मैले त्यस्तो समाजसेवा गर्दैन। मैले समाजसेवा अलि भिन्न तरिकाले गर्छु, किनभने मैले समाजसेवा गर्ने भनेको साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजलाई फाइदा हुने काम गर्छु। र यस्तो गरेको पनि 32 वर्ष भयो। र अब अरू कुराहरू त के थाहा छ भाइ बहिनीहरूलाई, जस्तो मैले आजभन्दा 25 वर्ष, 25, 26, 27 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याएको थिएँ। जुन बेलामा त्यो इन्टरनेट भन्ने शब्द नेपालमा अधिकांशले सुनेकै थिएन। जुन समयमा काठमाडौँमा मात्रै भर्खर इन्टरनेट चलाउन सुरु गरेको थिए, कोही कोही मान्छेले काठमाडौँमा इन्टरनेट भनेको भर्खर आएको थियो अनि भर्खर सिक्दै थिए। काठमाडौँकै मान्छेलाई पनि धेरैलाई थाहै थिएन इन्टरनेट भनेको। गाउँघरको मान्छेले त त्यो शब्द सुनेको पनि थिएन। त्यस्तो अवस्थामा मैले वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर नेपालको गाउँ गाउँमा इन्टरनेट लगाएँ। किनभने मोबाइल सोबाइल केही थिएन, टेलिफोन भन्ने केही थिएन, गर्न भिडियो च्याट गर्ने यताउता गर्ने केही थिएन। कति दुःख थियो मान्छेलाई। एकछिन सम्झनुहोस्, अहिले एक दिन पनि, एक दिन होइन एक घन्टा पनि मोबाइल भएन भने कति दुःख हुन्छ थाहा छ? निद्रै लाग्दैन एक घन्टा पनि। भने उति बेला त थिँदै थिएन, केही पनि थिएन। त्यहाँको मानिसहरू, नेपालको मानिसहरू कुन अवस्थामा थियो होला? मोबाइल भन्ने थिँदै थिएन, इन्टरनेट भन्ने आएकै थिएन। त्यस्तो समयमा त्यो गरेको काम के हो भने समाजसेवा हो। समाजसेवा गरेको हो, किनभने मान्छेले दुःख पाएको थियो।
प्राइभेट लिमिटेड चाहिँ स्थापना भएको 17 वर्ष भयो। नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त संस्था पनि हो। यहाँ चाहिँ हामीले जम्मा 3 खाले कार्यक्रमहरू गर्छौँ। एउटा चाहिँ जो विद्यार्थी नेपालमै पढ्न चाहन्छ आफ्नो उच्च शिक्षाको लागि, उनीहरूको लागि शैक्षिक परामर्श तथा इन्ट्रान्स प्रिपरेसन जस्तै नर्सिङ, इन्जिनियरिङ, एमबिबिएस, स्टाफ नर्सका कोर्सेसहरू नेपालमै पढ्न चाहने विद्यार्थीहरूको लागि त्यो खाले चाहिँ हामीले शैक्षिक परामर्श र तयारी कक्षाहरू गराउँछौँ भने जो चाहिँ कक्षा 12 पढिसकेपछि एक खालेको विद्यार्थी जो विदेशमा गएर उच्च शिक्षा अध्ययन गर्न चाहनुहुन्छ, पछि फर्केर नेपालमै आउनुहुन्छ, जस्तै युएस, युके, जापान त्यस्ता लगायतमा त्यस्ता देशमा गएर पढ्न चाहने विद्यार्थीहरूको लागि चाहिँ आइएल्ट्स अथवा भाषा तयारी कक्षा र शैक्षिक परामर्शका कार्यक्रमहरू गर्छौँ भने अर्को चाहिँ हाम्रो तपाईँको यो कम्प्युटर सम्बन्धीका कोर्सेसहरू पनि गर्छौँ। यो 3 खाले प्रोग्राम चाहिँ हाम्रो यो संस्थाले विगत 17 वर्षदेखि गर्दै आएको छ।
अहिले तपाईसँग कति स्टुडेन्ट हुनुहुन्छ?
अहिले नेपालमै पढ्न चाहने लगभग हाराहारी 500-700 विद्यार्थीले तयारी गर्दै गर्नुहुन्छ भने विदेशमा गएर उच्च शिक्षा पढ्न चाहने विद्यार्थीहरू अहिले राइट now चाहिँ 100देखि 130को हाराहारीमा हुनुहुन्छ होला।
आज तपाईँ एउटा इन्स्टिच्युट सञ्चालक हुनुहुन्छ होइन?
हजुर,
एज अ सञ्चालक हैसियतले आज महावीर पुनको किताब नै किन लिनुभयो?
यो अगाडि पनि उहाँलाई हिजो हामीले इटहरीमा देख्यौँ, त्योभन्दा अगाडि धरानमा आए पनि हामीले सामाजिक सञ्जाल समाचार मार्फत थाहा पाएका थियौँ। त्योभन्दा अगाडि अगाडि पनि उहाँले राष्ट्रका लागि गरेको योगदान, आफ्नो त्याग, आफ्नो अमूल्य समयबाट म आफै पनि प्रभावित भएको हुँ। हिजो इटहरी बाटोमा भेट भइराख्दाखेरि उहाँको जुन एउटा योजना छ, एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई थोरै केही टेवा पुगोस्, सहयोग पुगोस् भन्ने उद्देश्यले पनि हामीले यो सानो सहयोग स्वरूप एउटा यो कार्यक्रम आयोजना गऱ्यौँ। प्लस यहाँ जति पनि युथ हुनुहुन्छ, हामी कहाँ पढ्दै गरेका विद्यार्थीहरू अहिले केही सङ्ख्यामा हुनुहुन्छ, उहाँलाई पनि थोरै एउटा उत्प्रेरणा जागोस्, एउटा प्रेरणा जागोस्, उहाँले एक दुई शब्द भनिँदाखेरि उहाँलाई पनि केही इन्सपायर होस् भन्ने उद्देश्यले पनि यो भेटघाटको कार्यक्रम चाहिँ आयोजना गरेको।
जस आज तपाईँले कति राशि धनराशि बराबरको किताब पुस्तक चाहिँ खरिद गर्दै हुनुहुन्छ?
अहिले संस्थागत रूपमा चाहिँ हामीले 19,500 भनेको मोटामोटी 26वटा किताबको लागि गऱ्यौँ। प्लस मैले यहाँ विद्यार्थीहरूले पनि इच्छुक हुनुहुन्छ, अहिले क्लासरुममा हामी जान्छौँ, उहाँले पनि केही किताबहरू लिनुहुन्छ।
तपाईँको इन्स्टिच्युटमा गरिब तथा जेहेन्दार अलिकति आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको लागि केही अवसर छ, केही छुट प्रदान छ?
छ। हामीले वर्षै पछि गर्दै आएका छौँ। हामीले आर्थिक रूपमा विपन्न, भौगोलिक रूपमा विकर्ता अथवा शारीरिक रूपमा अशक्त विद्यार्थीहरूलाई वर्षमा 5जना विद्यार्थीहरूलाई हामीले निःशुल्क पढाउने व्यवस्थापन गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ, आगामी दिनहरूमा पनि यो हुनेछ।
ठिक छ। तपाईँको इन्स्टिच्युटसम्म आउनका लागि चाहिँ यहाँ कसरी आउन सकिन्छ, यहाँको लोकेसन र यहाँको डिटेल बताइदिनुहोस् न।
हामी कहाँ चाहिँ जस्तै हाम्रो गुगलतिर अथवा फेसबुकतिर आकाश इन्स्टिच्युट इटहरी भनेर सर्च गर्दाखेरि पनि त्यहाँ देखिन्छ। अझ इटहरी आसपासमै हुने अथवा टाढाबाट आउनेलाई चाहिँ इटहरी चोक गोर्खा डिपार्टमेन्ट स्टोरको उत्तरपट्टि रहेको बिल्डिङ भनेर आउँदा चाहिँ अझ सहज पर्छ। गोर्खा गल्ली
बिल्डिङको नाम पनि भनिदिनु हुन्छ।
बिल्डिङ चाहिँ अब यो माथि पाँचौँ तलामा आकाश इन्स्टिच्युट इटहरी छ, यसलाई ठ्याक्कै बिल्डिङको नामै यही चाहिँ भनेर छैन, यहाँ अन्य पनि व्यवसाय चलिरहेछन् तल।
ओके, हस्, thank you very much.
अनि त्यसो हुँदा चाहिँ हस्, thank you.
Thank you.
बिर्सिएको छैन नि हजुरलाई? सागर, दुई तिनवटा कुर्सी भन भन सागर। बस्नु सर, बस्नु बस्नु। सागर,
विद्यार्थीहरूलाई त्यहाँ ल्याएर
तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी इटहरीको आकाश
अहिले उहाँहरूले केही डिजाइन गर्नुभयो होला नि त यहाँ।
दुई तिनवटा कुर्सी भन न।
इन्स्टिच्युटमा आइसकेका छौँ र यहाँ हाम्रो डाक्टर महावीर पुनलाई चाहिँ स्वागत गरिसक्नु भएको छ।
बस्नु सर, त्यो एकजना आँटिन्छ होला। हुन्छ।
कमल सर चाहिँ आज हुनुहुन्न
कमल सर त तल हुनुहुन्छ,
पत्रकार साथीहरू
ए हो हजुर।
एक्सपर्ट छ। तपाईँलाई मैले चिनेँ नि हिजो, तपाईँको नानी बाबुहरू यहाँ पढ्थ्यो पहिला।
म त सरले तपाईँलाई कहाँ देखेको थिएँ भनेर म त छक्क परेँ, दुःख दुःख पनि लाग्यो के।
हजुर,
भोलि चाहिँ उमेश सरको त जानु है, जुन हिजो 20वटा पुस्तक दिनुभयो नि उहाँ सरकै त राख्नु हो होइन, त्यहाँ पनि 8 बजी माग्नुभयो क्या, सेड्युलमा राखिदिनुहोस् त।
हाम्रो दुर्लभ सरकोमा
भोलिको 8 बजे दुर्लभ कार्की सरकोमा।
मलाई वाट्सएप गर्नु, मलाई वाट्सएप गर्नु, मेरो नम्बर थाहा छ नि, जहाँसुकै छ
कहाँ छ हौ, कहाँ दिनु
ल अहिले चाहिँ हामी इटहरीको आकाश इन्स्टिच्युटमा आइसकेको छौँ। डाक्टर महावीर पुनको
मन तातो पानी खाऊ अनि थोरै आराम गरौँ, अनि
9825
आफ्नो आत्मा किताबको अभियान बेच्ने क्रममा आकाश इन्स्टिच्युटमा
त्यसपछि विद्यार्थीहरू छ सर। त्यो मन तातो पानी भन
9825 01
हामी अहिले अवस्थित भइसकेको छौँ र डाक्टर महावीर पुनलाई चाहिँ आकाश इन्स्टिच्युटले चाहिँ स्वागत गरिसकेको कुराहरू पनि तपाईँहरूलाई म जानकारी गराउँछु।
00003। यसमा वाट्सएप गर्नु ल। वाट्सएप गर्नु चाहिँ लिखित हुन्छ नि त, म जहाँ भएको भए पनि भरे रेकर्ड हुन्छ।
सर।
देवेश
यस संस्थाले चाहिँ हामी 20,000 बराबरको किताब दिन्छौँ। त्यसपछि क्लासरुममा विद्यार्थीहरू पनि हुनुहुन्छ, विद्यार्थीहरूले पनि उहाँहरू किताब लिन इच्छुक हुनुहुन्छ। र यदि सरले उहाँको के छ अवस्था अनुकूलता मिल्छ भने थोरै 2-4 मिनट विद्यार्थीलाई यसो मोटिभेट हुने खालको कुराहरू, जस्तै सरको बारेमा, सरले गरेको यो रिसर्चको बारेमा विद्यार्थीहरूलाई मोटिभेट हुने खालको कुराकानी गर्यो भने विद्यार्थीहरूलाई मोटिभेट हुन्छ होला होइन।
हो, त्यो हुन्छ। हो।
र विद्यार्थीहरूले पनि के बुकहरू लिनुहुन्छ। हामी संस्थागत रूपमा चाहिँ 20,000 बराबरको बुक लिन्छौँ अहिले, अनि प्लस विद्यार्थीहरूले पनि लिनुहुन्छ।
ल।